कोशी प्रदेशको भोजपुर जिल्लाको मध्यभागमा अवस्थित भोजपुर नगरपालिका वडा नम्बर 5 बोखिम प्राकृतिक सौन्दर्य, उर्वर कृषिभूमि, सांस्कृतिक विविधता र मेहनती नागरिकहरूको परिचय बोकेको एक समृद्ध र सम्भावनायुक्त वडा हो। सदियौंदेखि कृषि उत्पादनको केन्द्रका रूपमा परिचित बोखिमलाई आज पनि धेरैले भोजपुरको करेसाबारी भनेर चिन्ने गर्दछन्। यहाँ उत्पादन हुने ताजा तरकारी, सुन्तला, अकबरे खुर्सानी, आलु, मकै, कोदो तथा विभिन्न फलफुलले जिल्लाको कृषि अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन्। मेहनतलाई नै सफलताको आधार मान्ने यहाँका किसानहरूले आधुनिक कृषि प्रविधि अपनाउँदै उत्पादन वृद्धि मात्र होइन, आय आर्जनका नयाँ अवसरहरू पनि सिर्जना गरिरहेका छन्। यही कारण बोखिम आज आत्मनिर्भर कृषितर्फ निरन्तर अगाडि बढिरहेको छ। स्थानीय सरकार गठनपछि वडा नम्बर 5 ले विकासको नयाँ गति समातेको छ। विशेष गरी वडा अध्यक्ष फबिन्द्र प्रधानको नेतृत्वमा कृषि, पूर्वाधार, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, युवा स्वरोजगार तथा सुशासनका क्षेत्रमा उल्लेखनीय कामहरू सम्पन्न भएका छन्। विकासलाई जनताको घर दैलोमा पुर्याउने उद्देश्यका साथ वडा कार्यालय निरन्तर क्रियाशील रहेको छ। कृषिलाई वडाको समृद्धिको प्रमुख आधार मानी विभिन्न कार्यक्रम सञ्चालन गरिएका छन्। किसानहरूलाई कृषि उत्पादनको मूल्य अभिवृद्धि गर्न अचार बनाउने तालिम प्रदान गरिएको छ। कृषि उपजलाई लामो समयसम्म सुरक्षित राख्न कोल्ड स्टोर सञ्चालनमा ल्याइएको छ। पशुपालन व्यवसायलाई सुरक्षित र व्यवस्थित बनाउन पशु बिमा कार्यक्रम सञ्चालन गरिएको छ। व्यावसायिक तरकारी खेती विस्तारका लागि प्लास्टिक टनेल वितरण, सिँचाइका लागि पाइप वितरण, आलुको बिउ वितरण तथा आधुनिक कृषि प्रविधिको प्रयोगलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू सञ्चालन गरिएका छन्। त्यसैगरी भाङ्गा खेती विस्तार गर्ने कार्यक्रम वडाको रहेको छ। उत्कृष्ट कृषकलाई सम्मान तथा पुरस्कार प्रदान गरी किसानहरूको मनोबल बढाइएको छ। बाँझो जमिनलाई उत्पादनसँग जोड्ने अभियान सञ्चालन गरी खेतीयोग्य क्षेत्र विस्तार गर्ने कार्यलाई समेत प्राथमिकताका साथ अघि बढाइएको छ।
कृषकको के अरे हकको लागि चाहिँ हामीले सुरुदेखि नै हाम्रो त अब बोखिम भनेको चाहिँ भोजपुरको करेसाबारी भनेर हाम्रो धेरै अगाडिदेखिको प्रचलित छ, यहाँहरूले सुनि नै राख्नु भएको छ। र यस अर्थमा पनि हामीले बोखिमलाई चाहिँ कृषिको हब नै बनाउनुपर्छ। भोजपुर नगरपालिकाको चाहिँ कृषिको काहीँ सम्भावना धेरै छ भने हाम्रो वडा नम्बर 5 मा पनि छ, अन्य वडामा पनि होला, तैपनि हाम्रो निरन्तर पहिलादेखि परम्परागत हिसाबले पनि हाम्रो भोजपुर जिल्लाको शनिबारे हाट चलाउने एउटा वडा, प्रमुख वडा मध्येमा भोजपुर नगरपालिका 5 लाई बुझिन्छ। त्यस हिसाबले पनि हाम्रो कार्यक्रमहरू धेरै नै गरियो जस्तो लाग्छ। विशेष गरेर तपाईँलाई गर्नै पर्ने, तपाईँहरूलाई यहाँ उल्लेख गर्नै पर्ने चाहिँ जुन युवाहरू लक्षित अथवा कृषकहरू लक्षित, यो वडा लक्षित जुन एउटा रोजगार सिर्जना गर्ने हिसाबले चाहिँ हामीले यो भाँगा खेतीको कुराहरू उठाएर नगरपालिका मार्फत हामीले यो कार्यविधि पनि भोजपुर नगरपालिकाको सिस्टममा वेबसाइटमा निकालिसकेको छ र यो चाहिँ आगामी वर्षदेखिको कार्यान्वयन हुन्छ। त्यसमार्फत चाहिँ हाम्रो यो वडा मात्र होइन, भोजपुर नगरपालिकाको 12वटा वडा चाहिँ लाभान्वित हुनसक्छ। त्यो कसरी भन्नुहुन्छ भने जस्तो अब भाँगा खेती गऱ्यो भने त्यसबाट काण्डबाट चाहिँ तपाईँलाई कच्चा पदार्थ, कपडाको कच्चा पदार्थ को रूपमा त्यो काण्ड प्रयोग हुन्छ, त्यो लोक्ता भन्छ। अनि त्यस पछाडि त्यसको फलबाट चाहिँ तपाईँलाई तेल निस्किन्छ। त्यो तेलको पनि विश्व बजारमै ठुलो सम्भावना बोकेको छ र त्यो पिनाबाट चाहिँ तपाईँलाई साबुनहरू, यो क्यान्डी चक्लेटहरू अनि तपाईँको चाउमिन विश्वमै अहिले जौसँग मिक्स गरेर त्यो भाँगाको यो चाउमिन भनेर चाहिँ विश्व बजारमै एकदमै धेरै डिमान्ड, हाई डिमान्ड भएको छ। र त्यो लगायतको विभिन्न औद्योगिक यो कच्चा पदार्थको रूपमा भाँगा खेतीलाई चाहिँ प्रोत्साहन गरेर हामीले चाहिँ यो कृषकहरूलाई पनि यता बाँदरको समस्या भएको कारणले गर्दाखेरि पनि यो बाँगा खेतीलाई प्रमोट गरेर चाहिँ यसबाट धेरै रोजगार सिर्जना गर्ने र उद्योगहरूको स्थापनाको लागि पनि कच्चा पदार्थको रूपमा हुने भएकोले यसले सम्भावना पनि बढाउने त्यो वातावरण तयारको लागि हामीले त्यो पनि काम गरिरहेका छौँ। हामीले जस्तो अचार तालिमहरू पनि, जस्तो अकबरे अचार तालिमहरू गरायौँ। त्यस्तै गरेर टनेल वितरण गऱ्यौँ हामीले 50% अनुदानमा। गत वर्ष चाहिँ हामीले लगभग 12 लाखभन्दा बढीको चाहिँ टनेल मात्र वितरण गरेका छौँ। त्यो पनि एकदमै सहुलियत दरमा 50% अनुदानमा अनि एकदम राम्रो टनेल चाहिँ हामीले वितरण गरेका थियौँ। त्यसमार्फत हजुरले हेर्नुभयो भने धेरैजनाले चाहिँ त्यसलाई आय आर्जनको प्रमुख स्रोतको रूपमा पनि विकास गर्नुभएको छ। अनि त्यस्तै गरेर कोल्ड स्टोर भोजपुर को नगरपालिकामै पहिलोचोटि हामीले कोल्ड स्टोर स्थापना गरेका छौँ। त्यो चाहिँ हामीले प्रदेश मार्फत पहल गरेर ल्याएका हौँ। अनि त्यस्तै कृषि बिमामा प्रोत्साहन गर्ने हिसाबले यो वर्ष पनि कार्यक्रम राखेका छौँ होइन। अब यो गाई भैँसीको बिमा गर्नुपर्छ भनेर त्यो कृषि बिमाको लागि प्रोत्साहनको लागि हामीले बजेट पनि छुट्याएका छौँ। त्यस्तै गरेर कृषिमै अर्को कुरा गर्ने हो भने अब अघि नै कुरा गऱ्यौँ, 4 करोड बराबरको योजना चाहिँ यही वर्ष सञ्चालन हुँदैछ, जो चाहिँ 40-50 वर्षभन्दा अगाडिदेखि नै चर्चामा थियो क्या त्यो कुलो, जसको कारणले चाहिँ हाम्रो तल्लो सबैभन्दा धेरै धान फल्ने एरियामै पानी अभावको कारणले वर्षौँदेखिको जग्गा बाँझो रहेको छ। यो अब आउने वर्षदेखिको कुलो निर्माण सम्पन्न भइसकेपछि त्यो पनि हट्छ र मङ्सिरमा मात्रै होइन, चैतमा पनि धान फल्ने स्थिति चाहिँ त्यो कुलोले पनि स्थापना गर्छ, काम गर्छ। अब त्यो लगायत अब जस्तो हामीले हिजो अस्ति वैशाख 12 को यो अभीषण पानीले जुन बगाएको कुलोहरूलाई पनि तत्कालै हामीले राहतको लागि पनि हामीसँग बजेट अभाव भए पनि विभिन्न व्यापारी सङ्घ संस्थाहरूसँग के अरे समन्वय गरेर आगामी बजेटबाट पैसा दिएर भए पनि हामीलाई अहिले कुलोमा चलाउनका तत्कालको लागि पाइपको गरिरहेछौँ। पाइपको वितरणको काम पनि हामीले गरिसकेका छौँ र गर्ने क्रममा पनि छौँ। र गत वर्ष पनि हामीले त्यस्तो पाइपहरू चाहिँ धेरै नगरपालिकासँग समन्वय गरेर पनि हामीले ती कृषकहरूलाई सेवा पुर्याएका छौँ। त्यस हिसाबले हामीले अझै हजुरहरूलाई सामु भन्दा भन्दै धेरै होला होइन, जस्तो अब उत्कृष्ट हाम्रो कृषकलाई जसले चाहिँ बढी उत्पादन गरेर अरू धेरै मान्छेलाई रोजगार दिनुभयो यो नगर ओडामा, यो ओडामा सबैभन्दा धेरै त्यो उत्पादन गर्ने र अनि त्यसलाई रोजगार पनि दिनेमा हाम्रो कृषकलाई पनि हामीले पुरस्कृत गरेर सम्मान पनि गरेका छौँ। लगायतका अरू धेरै कार्यक्रमहरू चाहिँ धेरै जस्तो चाहिँ हामीसँग कृषिसँग सम्बन्धित नै धेरै कामहरू चाहिँ हामीले गरिरहेछौँ।
कृषि विकाससँगै भौतिक पूर्वाधार विकासमा पनि वडा सक्रिय रहेको छ। सेराखोला मसिने बेसी सिँचाइ योजना सञ्चालनको तयारी भइरहेको छ, जसबाट सयौं रोपनी खेतीयोग्य जमिनमा वर्षभरि सिँचाइ सुविधा पुग्ने अपेक्षा गरिएको छ।
सेराखोला मसिनो बेसी कुलो केन्द्रदेखि परेको योजना, यसमा चाहिँ 4 करोड योजना केन्द्रले गरेको छ। त्यो हाम्रो पहलमै भएको थियो होइन, निकै गाह्रो गरेर बल्ल बल्ल यो सेराखोला मसिनो बेसी कुलो चाहिँ अब ठेक्का निस्किने प्रक्रियामा जान लागेको छ।
विभिन्न ग्रामीण सडकहरूको स्तरोन्नति, नयाँ सडक निर्माण, ढलान तथा कालोपत्रे गर्ने कार्य क्रमशः अघि बढिरहेका छन्। यातायातको सहज पहुँचले कृषि उत्पादनलाई बजारसम्म पुर्याउन थप सहयोग पुगेको छ।
ठुलो योजनाहरू भन्दाखेरि अब प्रदेशबाट छुट्टिएको एउटा योजना छ, त्यो चाहिँ सोनामचोक हुँदै यता सिद्धेश्वर जाने सडक कालोपत्रेको लागि भनेर यो पहिलो वर्षीय बहुवर्षीय योजना हो। यो चाहिँ यो अहिले सुरुको वर्षमा 70 लाख परेको छ र यो पनि सञ्चालन हुने क्रममा छ। र अहिले भर्खरै सम्पन्न भएको चाहिँ वडा कार्यालय भवन छ। यो वडा कार्यालय भवन चाहिँ सकि नै सकेको छ। अब यो सायद एक महिना पछाडि उद्घाटन हुन्छ।
सेवा प्रवाहलाई प्रभावकारी बनाउन वडा कार्यालयको आफ्नै आधुनिक भवन निर्माण अन्तिम चरणमा पुगेको छ। स्वास्थ्य सेवाको पहुँच विस्तार गर्न स्वास्थ्य चौकी भवन निर्माणको कार्य पनि अघि बढिरहेको छ।
विपन्न परिवारलाई घर घरमा खानेपानीको धारा जडान गर्न सहयोग गरिएको छ भने वडाका सबै बस्तीमा विद्युत सेवा विस्तार भई उज्यालोको पहुँच सुनिश्चित भएको छ। शिक्षा क्षेत्रलाई विकासको मेरुदण्ड मान्दै वडाभित्र रहेका 6वटा विद्यालयमा शैक्षिक गुणस्तर सुधारका लागि आवश्यक सहयोग प्रदान गरिएको छ। यहाँका विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पठन पाठन सञ्चालन भइरहेको छ। पञ्चकन्या विद्यालयमा विद्यालय बस सञ्चालन गरी विद्यार्थीलाई सहज रूपमा विद्यालय पुग्ने वातावरण सिर्जना गरिएको छ। यसका कारण विद्यार्थीको नियमित उपस्थिति बढ्नुका साथै शैक्षिक उपलब्धिमा समेत उल्लेखनीय सुधार आएको छ र नगरपालिकाभित्र उत्कृष्ट शैक्षिक नतिजा हासिल गर्न सफल भएको छ।
शिक्षामा सुरुदेखि नै अलिकति सुधार हुनुपर्छ, समय अनुकूल शिक्षा हुनुपर्छ, सामुदायिक विद्यालयहरूलाई अलिकति हामीले परिचालन गर्नै पर्छ भन्ने हिसाबले हामीले चाहिँ यस वडाको माग पनि त्यही भएकोले र हाम्रो जिल्लासँग सदरमुकामसँग जोडिएको वडा भएकोले पनि हामीलाई चाहिँ निजी विद्यालयहरूसँग कम्पिटिसन गर्ने र हाम्रो यस क्षेत्रको नागरिकहरूको इच्छाअनुसार चाहिँ सामुदायिक विद्यालयमै अङ्ग्रेजी माध्यम हुनु पर्यो भन्ने माग थियो र त्यो माग चाहिँ मेरो चुनाव अगाडि पनि आएको हुनाले त्यो प्रतिबद्धता पनि म पुरा गर्नुपर्छ मैले भन्ने लागेको हुनाले पनि मैले सुरुदेखि नै हाम्रो 6वटा विद्यालयहरूलाई नै अङ्ग्रेजी माध्यमबाट पढाउने हाम्रो सिकाइ प्रक्रिया लगाउने चाहिँ हामीले गऱ्यौँ र एउटा समिति अनि यस क्षेत्रका विद्यालय प्रहरू, शिक्षक सरहरू, कर्मचारी साथीहरू सबै मिलेर र सम्बन्धित सरकारवालाहरूलाई पनि हामीले ल्याएर छलफल गराएर नै हामीले चाहिँ अङ्ग्रेजी माध्यम सबै 6वटै विद्यालयहरूमा लगाएका छौँ। र यहाँहरूलाई अझै जानकारी के गरौँ भने अहिले हामीले सरकारको नीतिअनुसार हाम्रो एकैचोटि यो बाल कक्षादेखि एकैचोटि एक क्लास कक्षा भए पनि हामीले चाहिँ त्यसलाई बिचमा अर्को फेरि सिधै एक क्लास कक्षामा लाँदाखेरि बच्चाहरूलाई अलिकति भार पर्ने भएकोले बिचमा हामीले केजी कक्षाको रूपमा हामीले यो अङ्ग्रेजी माध्यमबाटै त्यो पनि पुरा गरेका छौँ। सबै विद्यालयहरूमा अहिले यो वर्षदेखि त पुरै व्यवस्थापन गरेका छौँ। र शिक्षाको क्षेत्रमा अलिकति कम्पिटिसन अथवा प्रतिस्पर्धामै जानुपर्छ। सामुदायिक विद्यालय पनि निजी विद्यालयहरूको विरोध गरेर मात्रै हुँदैन, हामी आफै सक्षम बन्नुपर्छ, सामुदायिक विद्यालयहरूलाई अलिकति परिष्कृत गरेर लानुपर्छ भन्ने हिसाबले हामीले यो पहल गरेर एउटा पञ्चकन्या मावि, यहाँ एकमात्र मावि हो हाम्रो वडाको, त्यस विद्यालयमा चाहिँ हामीले यो भारतीय राजदूतावास मार्फत एउटा बसको पनि सामुदायिक विद्यालयको लागि पहिलोचोटि भोजपुर नगरपालिकामा चाहिँ हामीले पहिलोचोटि बस व्यवस्थापन गरेर हामीले चलाउन लागिरहेका छौँ। र अब स्वास्थ्यको क्षेत्रमा भन्दाखेरि हाम्रो जिल्लासँग जोडिएको हुनाले हामीलाई त्यत्रो धेरै च्यालेन्ज चाहिँ छैन। त्यस हिसाबले पनि हाम्रो एउटा स्वास्थ्य संस्था छ, त्यसलाई हामीले चुस्त दुरुस्त राखेका छौँ र जनताले दिनुपर्ने, लिनुपर्ने, त्यहाँबाट पाउनुपर्ने, सरकारबाट पाउनुपर्ने सेवा सुविधाहरूमा चाहिँ हामीले कमी हुन दिएका छैनौँ। र प्रत्येक वडामा, साबिक वडामा, प्रत्येक साबिक वडामा अथवा टोलमा भनौँ न, टोल टोलमा हामीले निजी रूपमा भए पनि, स्रोत जुटाएर भए पनि त्यो बुढाबुढीको अनि ननसक्ने उहाँहरूको को टोल टोलमै गएर स्वास्थ्य स्वयंसेविकाहरूले अथवा हाम्रो स्वास्थ्य संस्थाको हाम्रो कर्मचारी साथीहरूले टोल टोलमै गएर उहाँहरूको स्वास्थ्य परीक्षण, प्रेसर जाँच, सामान्य जाँचहरू चाहिँ गर्ने, महिनावारी नै गर्ने हामीले सुरुदेखि नै प्रचलन चलाएका छौँ, अहिले पनि निरन्तरता छ।
युवाहरूलाई स्वरोजगारसँग जोड्ने उद्देश्यले ड्राइभिङ तालिम लगायत विभिन्न सिपमूलक तालिम सञ्चालन गरिएका छन्। खेलकुद क्षेत्रको विकासका लागि आवश्यक बजेट विनियोजन गरी युवाको प्रतिभा विकासमा विशेष ध्यान दिइएको छ।
सिप विकासको कार्यक्रमहरू फ्याट्टै भन्दाखेरि चाहिँ अहिले हामीले वडासँग, अब मैले अघि पनि भने, हामीसँग एकदमै बजेट कम छ। ड्राइभिङको लागि हामीले थोरै बजेट व्यवस्थापन गरेका थियौँ र अहिले जुन यङ जेनेरेसन युवाहरूलाई लक्षित गरेर त्यो तालिम थियो, त्यो मार्फत चाहिँ हामीले हुन सक्नेसम्म विपन्नहरूलाई छानेर नै र भोलि गएर उहाँहरूले त्यही सिप प्रयोग गरेर चाहिँ उहाँ दैनिक जीवनयापन गर्नुहुन्छ भन्ने हिसाबले उहाँहरूलाई तालिम दिइसकेका छौँ। र त्यस पछाडि हामीले युवा खेलकुदमा पनि अब हामीले खेलकुद पनि हामीले त्यसमा पनि बजेट विनियोजन गरिराखेका छौँ। जस्तो वार्षिक कार्यक्रम प्रतियोगिताहरू भइरहेछ, वडा स्तरीय कार्यक्रमहरू र वडाभन्दा बाहिरका राष्ट्रिय स्तरका खेलहरूमा पनि हाम्रो केही खेलहरूमा खेलाडीहरू हुनुहुन्छ, उहाँलाई पनि सक्दो हामीले समन्वय नगरपालिकासँग समन्वय गरेर र वडाले सक्ने चाहिँ वडाले पनि हामीले बजेटहरू विनियोजन गरेर उहाँहरूलाई हामी थप ऊर्जा सहयोग गरिरहेछौँ।
सामाजिक सुरक्षालाई प्रभावकारी बनाउन दलित, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा अन्य सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने सेवाग्राहीलाई वडा कार्यालयबाटै सहज रूपमा सेवा उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। यसले सेवाग्राहीको समय र खर्च दुवै बचत गरेको छ।
सामाजिक सुरक्षा भत्ता त्रैमासिक रूपमा वितरण भइरहेको छ हैन, विभिन्न क्याटेगोरीमा। त्यसमा वितरणमा किन समस्या भोजपुर नगरपालिका 5 मा छैन भन्दाखेरि एउटा यो चाहिँ के छ भन्दाखेरि यो नगरपालिका अथवा सदरमुकामको नजिकको वडा हैन, अनि त्यस पछाडि के छ भन्दाखेरि अब यो मध्य पहाडी लोकमार्ग पनि जोडिएको र विभिन्न ग्रामीण सडकहरू पनि जोडिएको र चाहिँ तपाईँको चाहिँ यो के छ भन्दाखेरि तल्लो भेगमा पनि सडकहरू पिच हैन, त्यस पछाडि माथिल्लो सुन्तले एरिया पनि अहिले अब पिच हुँदैछ। त्यो भएको कारणले गर्दाखेरि सेवाग्राहीहरूलाई सामाजिक सुरक्षा भत्ता लिन जानको लागि पनि त्यस्तो साह्रो गाह्रो अप्ठ्यारो छैन, किनभने सदरमुकाम जानको लागि सहज छ, ब्याङ्कसम्म पुग्नको लागि सहज छ। त्यसो भएको कारणले त्यस्तो धेरै जटिलता छैन भोजपुर नगरपालिका 5 को सन्दर्भमा, किनकि अब भौगोलिक विकटता अथवा सडकहरूको सञ्जाल नपुगेको ठाउँमा चाहिँ अलिक गाह्रै छ हैन। तर के छ भन्दाखेरि भोजपुर नगरपालिकाको सन्दर्भमा चाहिँ सामाजिक सुरक्षा भत्ता भुक्तानी लिनको लागि सहजै छ भन्ने लाग्छ मलाई चाहिँ हैन। र अहिलेसम्म त्यस्तो किसिमको साह्रो गाह्रो अप्ठ्यारो भन्ने कुराहरू आइरहेको छैन त्यो सम्बन्धी। र अब पञ्जीकरणको सम्बन्धमा भने चाहिँ अब नियमित पञ्जीकरण कामहरू भइराखेको छ, तर अब कतिपय चाहिँ जटिलताहरू हुन्छ हैन, कानुनी झमेला हैन भएको अथवा चाहिँ त्यसलाई चाहिँ अलिकति नियमित ढङ्गबाट भन्दा पनि त्यो विषयमा बुझेर अध्ययन गरेर बुझ्नुपर्ने सन्दर्भमा चाहिँ अलिकति के छ भन्दाखेरि कानुनमा पनि के छ त्यो कुराहरू हेर्नुपर्छ हैन, जटिलता के छ भन्ने कुराहरू हैन। नियमित त स्वत रूपमा भइहाल्छ। अब जस्तै जन्मदर्ता गर्नको लागि आवश्यक डकुमेन्ट के के हो भन्ने सन्दर्भमा त 35 दिनभित्र उहाँहरूले आवश्यक डकुमेन्ट लिएर आउनुभयो भने स्वत रूपमा काम भइहाल्छ। तर पनि अब कसैको चाहिँ 20औं वर्ष जन्मदर्ता गरिएको हुँदैन, कसैको चाहिँ बाउ आमा नै चाहिँ पत्ता नलागेको पनि हुनसक्छ अथवा चाहिँ विदेशतिर जन्मिएको हुनसक्छ। त्यस्तो सन्दर्भमा भने चाहिँ अलिकति प्रक्रिया गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अलिकति झन्झटिलो मान्नुहुन्छ क्यार, त्यसमा चाहिँ अलिकति हैन गाह्रो भयो भन्ने खालको कुराहरू पनि आइराखेको हुन्छ। तथापि त्यो कसरी समाधान गर्ने भन्ने सन्दर्भमा, किनभने अब हामीले यो यो चाहिँ डकुमेन्ट्सहरू ल्याउनुहोस्, यो यो गर्नुहोस् भनेर हामीले भनेर मात्रै होइन कि त्यो हामीले प्रक्रिया आफूले पनि पुरा गरेर सहजीकरण गरिदिएर समेत हामीले गरिराखेका छौँ। र अर्को कुरा के छ भन्दाखेरि पञ्जीकरणको सन्दर्भमा अब यसपालि यो आर्थिक वर्षमा चाहिँ के छ भन्दाखेरि एउटा शिविरै सञ्चालन गरेर पनि हैन अगाडिदेखि कतिको चाहिँ अब त्यो कानुनी झमेलाहरूले अल्झिराखेको, कतिपय त्यस्तै समस्याहरूले अल्झिराखेको पञ्जीकरणको कामहरू पनि हामीले चाहिँ यो शिविरमा हैन, अनि त्यस पछाडि कानुनी त्यसको चाहिँ व्यवस्था के छ, अनि त्यस पछाडि त्यसलाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा पनि हामीले शिविरै सञ्चालन गरेर यसपालि चाहिँ हामीले गर्ने भनेर भनिराखेका छौँ। र अघि सामाजिक सुरक्षा भत्ताको कुरा आयो, सामाजिक सुरक्षा भत्ता नवीकरणको लागि पनि हामीले शिविर सञ्चालन गरेर योभन्दा अगाडिको आर्थिक वर्षहरूमा पनि हैन, यही आर्थिक वर्षमा पनि हामीले सञ्चालन गऱ्यौँ। किनभने अब यसपालिदेखि हाम्रो चाहिँ बायोमेट्रिक हैन अनलाइन पद्धतिबाट हामीले चाहिँ नि सामाजिक सुरक्षा भत्ता नवीकरण गर्ने भनेर सरकारले लागू गर्यो र त्यो एप्लाई गर्दाखेरि सिस्टम नचलेको कारणले गर्दाखेरि सिस्टम कति बेला चल्छ हैन, सेवाग्राहीलाई कति बेला सहज हुन सक्छ, बिहान हुन्छ कि हैन साँझमा हुन्छ कि अफिस टाइममा चल्यो भने त भइगयो अझै राम्रो हैन। तर पनि अब त्यो सिस्टम नचलेको बेला पनि हामीले बिहान शिविर सञ्चालन गरेर बिहान 5 बजेदेखि नै पनि चाहिँ हामीले यहाँनिर शिविर सञ्चालन गरेर हैन चाहिँ नगरपालिकासँग समन्वय गरेर, पञ्जीकरण शाखासँग समन्वय गरेर र चाहिँ हाम्रो आइटीको साथीहरूसँग समन्वय गरेर पनि हामीले त्यो किसिमले सेवा चाहिँ प्रवाह गरेका छौँ। र यो सेवा प्रवाहले चाहिँ सेवाग्राहीहरू खुसी पनि हुनुहुन्छ। र अब यसपालिको आर्थिक वर्षमा पनि हामीले यसपालि चाहिँ अझ प्लस के गरेको छ भन्दाखेरि सामाजिक सुरक्षा भत्ता नवीकरण त हामी शिविर गरिहाल्छौँ हैन। अब यो सिस्टम के छ हैन, अब सिस्टम अलिकति चाप भएको कारणले गर्दाखेरि चाहिँ सिस्टम स्लोली चलेको कारणले गर्दाखेरि हामीले अफिस टाइममा चाहिँ त्यो सिस्टमबाट काम गर्न नसक्दा बिहान पनि हामीले सञ्चालन गरेको थियौँ भने यसपालि चाहिँ हामीले पञ्जीकरणमा पनि चाहिँ कतिपय समस्याहरू छ, कतिपयको यहाँ जन्मदर्ता भइराखेको छैन हैन, विभिन्न कुराले विभिन्न किसिमले चाहिँ उहाँहरूको चाहिँ पञ्जीकरणको कामहरू भइरहेको छैन, त्यसलाई पनि यसपालि समाधान गर्ने। र चाहिँ अब अहिले के छ भन्दाखेरि अनलाइन नागरिकता हामीले एप्लाई गरिरहेछौँ यहाँबाट। अब अनलाइन नागरिकता एप्लाई गर्दाखेरि अनिवार्य रूपमा चाहिँ अनलाइन जन्मदर्ता आवश्यक भएको कारणले गर्दा पनि अब धेरैको यहाँनिर चाहिँ के छ भन्दाखेरि हस्तलिखित छ होइन, पुरानो पद्धतिको चाहिँ पञ्जीकरणका चाहिँ प्रमाणपत्रहरू छ उहाँहरूसँग, त्यसलाई हामीले चाहिँ नवीकरण गर्ने होइन, त्यसलाई डिजिटलाइजेसन गर्ने भनेर चाहिँ हामी लागिरहेका छौँ। र यसपालि हामीले त्यो शिविर पनि सञ्चालन गर्ने भनेर यो आर्थिक वर्षमा, अब आगामी आर्थिक वर्षमा हामीले योजना पनि छुट्याएका छौँ।
जुन विपन्नको लागि अनि यो गरिब एकल महिलाहरूको लागि, वृद्धहरूको लागि त हाम्रो वार्षिक वृद्ध वृद्धा सम्मान कार्यक्रम पनि छ। हामीले उहाँ त्यसमार्फत कहिले न्यानो कपडाहरू वितरण बाँड्ने गरेका छौँ भने कहिले पौष्टिक कुराहरू उहाँहरूलाई खानको लागि त्यो व्यवस्थापन पनि वडाले गरेको छ। त्यस पछाडि राज्यले दिएको त्यो जुन मन्थली त्यो पैसा पनि उहाँहरूलाई अलि सहज तरिकाले नै हामीले भरसक वितरण गर्ने प्रयास गरिरहेका छौँ। अनि अर्को कुरा चाहिँ विपन्न यो एकल महिलाको लागि, अब त्यो एकल महिलाहरूको लागि त राज्यले दिने एउटा सेवा सुविधा त भइहाल्यो। त्यस पछाडि हाम्रो यो कृषि क्षेत्र नै भएको कारणले यो वडा चाहिँ त्यहाँ कृषि क्षेत्रमा उहाँहरूलाई अलिकति ऊर्जा थप्नको लागि कहिलेकाहीँ अब हामीले टनेल वितरण गरेका छौँ। अनि त्यस्तै गरेर सिँचाइको लागि पाइपहरूको वितरणको लागि पनि उहाँहरूलाई प्रायोरिटीमा राखेका छौँ। र विभिन्न कुराहरू चाहिँ अब वडाले दिन सक्ने सेवा सुविधाहरू चाहिँ पहिलो प्राथमिकता हाम्रो एकल महिलाहरूलाई, विपन्नहरूलाई नै हामीले दिइरहेका छौँ।
स्वच्छ वातावरण र आधुनिक ऊर्जा प्रवर्धनका लागि आगामी दिनमा वडाभर इन्डक्सन चुलो वितरण गर्ने लक्ष्यसहित आवश्यक तयारी अघि बढाइएको छ। यस कार्यक्रमले वन संरक्षण, वातावरणीय सन्तुलन र नागरिकको स्वास्थ्य सुधारमा सकारात्मक योगदान पुर्याउने विश्वास लिइएको छ।
विद्युतीय इन्डक्सन चुल्हा चाहिँ वितरण गर्नलाई एकदमै लागिरहेछौँ। हामीले 30% पब्लिकको सहभागितामा राज्यको 70% लगानीमा यो चाहिँ वडाभरि हामीले बाँड्न लागिरहेछौँ। लगभग 500 देखि 600 वटा चुलो वितरण गर्छौँ। हाम्रो लगभग 600 650 घर परिवार छ होइन। मेरो लक्ष्य चाहिँ ती सबै परिवार नछुटुन् भन्ने नै हो। अनि किन भन्दाखेरि अब हाम्रो नेपालको अबको 10 वर्षमा अत्याधिक विद्युत प्रोडक्सन हुन्छ, हाई प्रोडक्सन हुन्छ, तर हाम्रो भान्साहरूमा चाहिँ ग्यासको सिलिन्डर छ। मलाई साह्रै मजा लागेको छैन। त्यो जनप्रतिनिधि हुनुभन्दा अगाडिदेखि नै मेरो सपना थियो। अनि मेरो वडाको बजेटबाट व्यवस्थापन हुनलाई एकदमै गाह्रो थियो। वैकल्पिक ऊर्जा केन्द्र नै मार्फत चाहिँ यहाँ अब यो वर्ष नै 500 घर परिवारलाई हामी चुल्हा बाँड्दैछौँ। त्यसलाई चाहिँ के गर्छ भने त्यसले प्रतिस्थापन जस्तो ग्यासको प्रतिस्थापन गर्छ, त्यो ग्यासमा हुने खर्च चाहिँ राज्यकै खर्च हो। त्यो ग्यासमा हुने खर्च जस्तो ढुवानी खर्च पनि, अनि पेट्रोलको लागि हुने खर्च पनि, अनि त्यो ग्यासको सिलिन्डरको लागि मेटल खर्च पनि सबै विदेशमा जान्छ क्या। ग्यास त यस्तो रहेछ कि तपाईँको सिलिन्डर ल्यायो अनि फेरि सिलिन्डर लग्यो, तपाईँलाई यति धेरै खर्च त्यसले बढाउँदो रहेछ राज्यको, त्यो दुरुपयोग एक खालको क्या। अनि हामीबाट डलर एकदमै अब थोरै रूपमा भए पनि साङ्केतिक रूपमा भने एउटा वडाले त्यो योजना सञ्चालन गर्दाखेरि अरूले पनि म्यासेजको रूपमा लिन्छ र यसले चाहिँ अनि हाम्रो विद्युत खपत बढाउँछ। हाम्रै देशको उत्पादनको खपत चाहिँ बढायो भने हाम्रो नागरिकहरूलाई पनि सस्तो पनि पर्छ, आफ्नो देशको उत्पादन पनि युज हुन्छ भन्ने हिसाबले पनि र सुरक्षित पनि हुन्छ। त्यस हिसाबले पनि हामीले यो विद्युतीय चुलो अथवा यो इन्डक्सन चुलो हामीले वितरण पनि गरिरहेका छौँ।
प्राकृतिक सौन्दर्य, धार्मिक तथा सांस्कृतिक सम्पदा, सामाजिक सद्भाव र विकासप्रतिको साझा प्रतिबद्धताले बोखिमलाई विशिष्ट पहिचान दिएको छ। यहाँ सुन्तले बाखुर जस्ता रमणीय पर्यटक स्थलहरू पर्दछन्। आगामी दिनमा कृषि आधुनिकीकरण, सिँचाइ विस्तार, गुणस्तरीय शिक्षा, आधुनिक स्वास्थ्य सेवा, रोजगारी सिर्जना, पर्यटन प्रवर्धन, वातावरण संरक्षण तथा दिगो पूर्वाधार निर्माणलाई थप प्राथमिकतामा राख्दै वडा विकासको यात्रालाई अझ तीव्र बनाउने लक्ष्य लिइएको छ। मेहनती नागरिक, दूरदर्शी नेतृत्व र विकासप्रतिको दृढ प्रतिबद्धतासँगै भोजपुर नगरपालिका वडा नम्बर 5 बोखिम आज समृद्धि र आत्मनिर्भरको नयाँ यात्रामा अघि बढिरहेको छ। जनप्रतिनिधि, कर्मचारी र सम्पूर्ण वडावासीको साझा प्रयासले बोखिमलाई समृद्ध, आत्मनिर्भर र नमुना वडा बनाउने अभियान निरन्तर जारी छ। समृद्ध बोखिम, सुखी बोखिमवासी र समुन्नत भोजपुर निर्माणको लक्ष्यसहित वडा नम्बर 5 विकासको उज्यालो यात्रामा निरन्तर अगाडि बढिरहेको छ।